सत्रबाट शैक्षिक कार्यक्रमको रूपमा Bachelor of Mountaineering Studies BMS कार्यक्रम सुरुवात गरेपछि तीनवटा ब्याचले आफ्नो अध्ययन पुरा गरिसकेका छन्। आज हामी तेस्रो ब्याचका 28 जना विद्यार्थीहरूको विदाई गर्न गइरहेका छौँ। विदाई हुन लाग्नुभएका विद्यार्थीहरूलाई उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। अहिलेको प्रतिस्पर्धात्मक समयमा शैक्षिक गुणस्तर कायम गर्न अध्ययन अनुसन्धान अति महत्त्वपूर्ण रहेको छ। अध्ययन अनुसन्धान कार्यलाई प्रोत्साहन गर्न लामो समयदेखि प्रतिष्ठानले विद्यार्थीहरूले गरेका रिसर्चहरूलाई प्राथमिकतामा राख्दै भोइस अफ हिमालय र विशुद्ध अनुसन्धानमूलक लेखहरूलाई सङ्गालेर Journal of Tourism and Himalayan Adventure प्रकाशन गरिरहेको छ। यी प्रकाशनहरूको निरन्तरता र लेखहरूमा गुणस्तर कायम गर्न अथक मेहनत गर्नुहुने सम्पादकज्यूहरू, सम्पादन मण्डलमा रहनुभएका सदस्यज्यूहरू, आर्टिकल रिभ्यू गरिदिनुहुने रिभ्युअरज्यूहरू र हाम्रो प्रकाशनहरूलाई विश्वास गरेर अनुसन्धानमूलक लेखहरू उपलब्ध गराइदिनुहुने लेखकज्यूहरू, सम्पूर्ण अध्ययन अनुसन्धानकर्ताहरूप्रति पनि प्रतिष्ठानको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यसपछि आग्रह गर्दछु। गरिदिनु हुन मन्त्रीज्यूलाई निवेदन गर्दछु। भाइ सुजन गुरुङलाई सम्मान गरिदिनु हुन। त्यसै गरी बलराम कार्कीज्यूलाई गरिदिनु। अब धन्यवाद। विद्यार्थीहरूले 6470 मिटरको मेरा पिक, स्नातकोत्तर तहका 16 जना विद्यार्थीहरूले 6126 मिटरको चुलु पिक, 15 विद्यार्थीहरूले 6119 मिटरको लोबुचे पिक, स्नातक तहका 9 जना विद्यार्थीहरूले 6126 मिटरको हिमलुङ हिमाल। गत वर्ष असोज महिनामा असोजको 26 गते स्नातक तहका अध्ययनरत 18 जना विद्यार्थीहरूले 6144 मिटरको थोराङ पिक हिमालको अध्ययन अनुसन्धान सफलतापूर्वक सम्पन्न गरी शैक्षिक क्षेत्रमा ठुलो उपलब्धिको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गराउने प्रक्रियामा हामी छौँ। यो जानकारी सगर्व मैले यहाँहरूको अगाडि भन्न पाउँदा मैले गर्व महसुस गरेको छु।
माउन्टेन एकाडेमीमा हाम्रो टिमवर्क, हामी म एकजना होइन, हाम्रो टिमवर्क, हामी सबैले, हाम्रो म्यानेजले चाहिँ विश्वमा नभएको Bachelor in Mountaineering, Masters in Adventure Tourism, ski तालिम अनि फिमेल ट्रेकिङ गाइड तालिम, लगायत विभिन्न कार्यक्रमहरू चाहिँ हामीले हाम्रो टिम, हाम्रो पूर्व टिम, अहिलेको टिम, वर्तमान टिम भन्नु पर्यो। हाम्रो मन्त्रीज्यूको, हाम्रो पर्यटन पूर्व मन्त्री बालबहादुर केसीको जहिले पनि गाइडेन्स, एडभाइस हामीले सदाभर रहेको थियो। उहाँको सहयोग र नेपालको सम्पूर्ण मिडियाले चाहिँ जहिले पनि पोजिटिभली हामीलाई एकदमै साथ दिनुभएको थियो। हरेक कुरामा प्रमोसनमा साथ दिनुभएको थियो। मेरो कार्यकाल, म कार्यकारी निर्देशक हुँदा होस्, म अध्यक्ष हुँदा होस् र हाम्रो विद्यार्थी सबैभन्दा हाम्रो विद्यार्थी नेपाल अधिराज्यभरिको विभिन्न एरियाको विद्यार्थीहरू नेपाल माउन्टेन एकाडेमीबाट जुन ठाउँ पढ्नु ब्याचलर पास गरिसक्नु भएको भन्न यहाँ त थोरै छ सबै भन्न, तर पनि उहाँहरूको जुन मेहनत, हाम्रो टिमवर्कले चाहिँ आजसम्म यहाँ नेपाल माउन्टेन एकाडेमी यहाँसम्म ल्याएको छ। र आज म मन्त्री समक्ष राख्न चाहन्छु, यो माउन्टेन एकाडेमीमा हामीले एकदमै कष्ट, धेरै कुरा एउटा किनभने विश्वमा नभएको एउटा bachelor in mountaineering, masters in adventure tourism अनि विभिन्न तालिम गाइड एसोसिएसनसँग, विभिन्न देशकोहरूसँग हामीले विभिन्न देशसँग एफिलिएसन गरेर हामीले यो गर्नु खोज्दाखेरि हामीले कति बेलामा चाहिँ फेरि मन्त्रालयबाट पनि सही कतिजनाले सही सही सहयोग दिनुभयो, सही सुझाव दिनुभयो भने कतिजना मन्त्रीहरूले चाहिँ नबुझेर पनि हुनसक्छ। दुई तिनजना मन्त्रीहरूले चाहिँ यसलाई नाथुममा गाभ्ने के भनेर हामीलाई धेरै शास्ति, अहिलेको टिमलाई नै शास्ति दिएको छ।
भविष्य थापा, भानुकुमार श्रेष्ठ, दिकेन महर्जन, लक्ष्मण गुरुङ, मनिषा बुढा मगर, मिलन पुन, मिङमा छिरिङ शेर्पा, नवीन केसी, नुजो मानन्दर, निकिता महर्जन, निवेश जङ्गौली, पासाङ लाकुङ शेर्पा, पुनम लामा, प्रज्वल श्रेष्ठ, प्रतीक राज खलाल, प्रिन्स बस्नेत, राहुल गुरुङ, राजीव सुवाल, रयस श्रेष्ठ, रोबिन राज साक्य, सबिन भट्टराई, सुलभ लामिछाने, उत्सववीर सिंह तुलाधर, गोजेन डोल्मा बुढा, युजेन लाल श्रेष्ठ। यसपालि प्रतिष्ठानबाट दीक्षित हुनै लाग्नुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँहरूको हिमाल आरोहण गर्ने, एडभेन्चर टुरिज्ममा लाग्ने सपना पुरा होस्। अब यी मनिषा बुढा मन्त्रीज्यू, यिनी चाहिँ इन्टरनेसनल कम्पिटिसनमा पनि वाल क्लाइम्बिङमा भाग लिन्छन्, रक क्लाइम्बिङमा पनि पर्फेक्ट मान्छे। अब हामी ढिलो गर्दैनौँ। अब यस
जस्तो मैले सोचेको थिएन। मलाई कतै कतै विदेशमा जाँदाखेरि चाहिँ यो चाहिँ नेपालमा ठुलो एउटा चाहिँ नि माउन्टेनको बारेमा शिक्षा दिने चाहिँ हाम्रो सरकारबाट चाहिँ एकदम कमजोर भएको हो कि जस्तो लागेको थियो। तर आउँदै गर्दा उहाँहरूले यो पहिल्यैदेखि नै सुरु गरेको रहेछ, मलाई अति नै खुसी लाग्यो। यसलाई निरन्तर दिएर ठुलो एउटा तपाईँले अमेरिकाको पनि 100 जना, जापानको पनि 100 जना, जुनै कन्ट्रीको पनि 100-200 जना मान्छे विद्यार्थीहरू या एकाडेमी मार्फत ठुलो शिक्षा हासिल गरेर जाने मौकाहरू दिनुहोस् र त्यस्तो भयो भने चाहिँ यो अझै पनि विश्वको सबैभन्दा ठुलो माउन्टेन एकाडेमी हुन्छ भन्न जस्तो मलाई लाग्छ। त्यो चढ्दै गर्दा म विश्वको सबैभन्दा कान्छो आरोही भएको हुनाले मेरो चाहिँ गिनिज बुकमा नाम भएको थियो। यस्तै यो एकाडेमीले पनि यस्तो मान्छेहरू धेरै जन्मोस् जस्तो मलाई लाग्छ। मलाई आशा छ अब आउने दिनहरूमा यो धेरै ठुलो फेरि एउटा चाहिँ संस्था हुन्छ र नेपाल गभर्मेन्टले यसलाई जसरी भए पनि टेक ओभर गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ राम्रोसँग सपोर्ट गर्नुपर्ने हुन्छ। र आज मैले फेरि अर्को पनि सन्दर्भ जोड्न चाहन्छु। म एउटा टुरिज्म व्यवसायी हुँ। योभन्दा पहिला सगरमाथा लगायत 8000 मिटरका 14 हिमालहरूलाई हिमाल चढाउने काम धेरैजना टुरिस्टहरू ल्याएर चढाउने गर्छौँ र हाम्रोमा धेरै विकृतिहरू भएको छ नेपालमा टुरिज्म सेक्टरमा। अहिले मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म उहाँलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु।
विगतमा हामीलाई धेरै कुइरेहरूले सोध्थ्यो, म भिआइपी हुँ, बिबिआइपी हुँ, तिमीले कति पैसा दिन्छौ, कतिमा एभरेस्ट चढाउन सक्छ, नेपालको हिमालहरू कुन कुन सेफ छ, कुन कुन हिमाल चढ्दा राम्रो हुन्छ भनेर सोध्ने गर्थे। र कतैबाट हाम्रै चाहिँ नि एउटा हिमाल आरोहणकै सिलसिलामा कतिलाई चाहिँ अब सेक्सुअल हेरासमेन्ट भयो भनेर आजभोलि सोध्नु थाल्छ कि पहिलो नम्बरमा मेरो बुढीलाई पठाउँछु तर तिम्रो शेर्पाहरूले चाहिँ सेक्सुअल हेरासमेन्ट गर्छ कि गर्दैन भनेर सोध्नु थालेको छ। यो निर्मल पूर्जाको केसले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूले चाहिँ नि अति नै दुःख दिएको छ अहिले विदेशीहरूले। मेरो छोरी पठाउँदैछु तिमीहरूको शेर्पाले सेक्सुअल हेरासमेन्ट गर्छ कि गर्दैन भनेर सोध्ने गर्छ भने यो प्रश्न चाहिँ अति नै संसारभरि नै ठुलो उठेको हुनाले मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो नेपालमा चाहिँ यस्तो खालको सेक्सुअल हेरासमेन्ट केटी मान्छेहरू चाहिँ सेफ छैन भने मेरो चाहिँ बुढी किन हिमाल चढ्नु पठाउने, मेरो छोरीले किन हिमाल चढ्नु पठाउने भन्ने खालको कन्सेप्ट चाहिँ संसारभरि बोकेर हिँडेको छ। यसमा केही कारवाही चाहिँ हुन्छ कि यस्तो मान्छेले यस्तो पुष्टि नभएसम्म चाहिँ यो मन्त्रीले कारवाही गर्नुपर्छ, सरकारले कारवाही गर्नुपर्छ, यतिसम्म चाहिँ यसले हिमालमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तो भयो भने नेपालमा पनि कानुन रहेछ, नियम रहेछ, त्यहाँ हामी बदमास गर्नु पाउँदैन रहेछ है। आउने लिडरहरूले, आउने गाइडहरूले, आउने चाहिँ यस्तै व्यक्तिहरूले बदमासी कामहरू गर्नु नपाउने वातावरण चाहिँ मन्त्रीज्यू र पर्यटन मन्त्रालय नेपाल सरकार मार्फत यसलाई पुरै चाहिँ एउटा कारवाही होस् भन्न चाहन्छु।
यो नेपाल पर्वतीय प्रतिष्ठान प्रशिक्षण प्रतिष्ठान जो अहिले अलिकति यसको तोडमोड गरेर नाउँ आएको छ। सुरुमा अन्तर्राष्ट्रिय पर्वतीय प्रतिष्ठानको नामले यो संस्था खोलिएको हो, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि यो संस्था किन आवश्यकता पर्यो, तपाईहरुलाई अहिले पनि भनिसक्नुभयो कि यसको जन्मदाता संस्थापक अध्यक्ष मात्रै होइन, संस्थापक अध्यक्ष र जन्माउने जन्मदाता भनेको अलिकति यसको अलिक फरक हुन्छ। त्यसकारणले मैले भनेको तत्कालीन पर्यटन मन्त्री, म सोलुकै प्रतिनिधि जनप्रतिनिधि हुनाले यो संस्थाको जन्म सबै त्यहाँ सोलुवासीको भावना मात्रै होइन, देशको भावना अहिले जो तपाईहरुले सुनिरहनु भएको छ त्यो भावनालाई प्रतिनिधित्व गरेर यो संस्थाको जन्म भएको हो। किन जन्म भयो भन्दा दुई तीनवटा कुरा छ। पहिलो कुरो चाहिँ एउटा त संसारको सबैभन्दा अल्गो पहाड नेपालमा हुने माउन्टेन एभरेस्ट, त्यो पनि सोलुमा हुने, अनि त्यहाँ चाहिँ केही पनि नहुने, यो त भएन। त्यसकारणले अन्तर्राष्ट्रिय पर्वतीय हिसाबले त्यहाँ चाहिँ एउटा संस्था जन्माउनु पर्छ भन्ने साथीहरूको सबैको र सल्लाह भएकोले त्यो अवसर मलाई मिल्यो पर्यटन मन्त्रालयमा पनि र त्यही क्षेत्रको प्रतिनिधि भएको हुनाले, अर्थात् यो सबैभन्दा अल्गो पहाड, योसँग हिमालसँग जोडिएको अर्को पनि छ। अघि लाकोपुकीजीले अलिकति छुनुभयो, संस्कृतिसँग, माउन्टेन संस्कृतिसँग जोडिएको छ, शिक्षासँग जोडिएको छ, कम्युनिटीसँग जोडिएको छ। तपाईलाई थाहा छ, शेर्पा र हिमाललाई एक ठाउँमा राखेर हेर्नुपर्छ, यो छुट्याउन सकिँदैन कल्चरको हिसाबले। त्यसकारणले सबैभन्दा अल्गो पहाड पनि ती भएको हुनाले यो हामीले परिकल्पना गरौँ, नम्बर 1। नम्बर 2, हामीले परिकल्पना गरेको चाहिँ अर्को पक्ष के छ भनेदेखि सगरमाथामा चढ्ने तत्कालीन हाम्रो त्यो भिजन छ, सगरमाथामा चढ्ने त्यो टप लिने व्यक्तिहरूको चाहिँ के छ भन्दाखेरि त्यो स्ट्याचु बनाएर त्यो ठाउँमा राख्ने चढ्ने जति, र कमसे कम पनि त्यो परिवारका मान्छे एकपटक आफ्नो आफ्नो पुर्खाले आफ्नो परिवारले चढेको हिमाल र त्यो स्ट्याचु हेर्न पनि आउँछन्। त्यसले गर्दा पर्यटकीयको हिसाबले सोलुमा अलिकति त्यसको भविष्य हुन्छ भन्ने हिसाबले हामीले के छ भन्दाखेरि इतिहास कायम गर्नलाई त्यसैका लागि तपाईलाई थाहा छ कि 3100 रोपनी जग्गा हाम्रो प्रपर्टी छ। 3100 not a joke. यहाँ आधा रोपनी जग्गा पाउँदा मुस्किल छ। सोलुमा हामीले 3100 जग्गा हामीले के छ भन्दाखेरि यो संस्थाका नाउँमा दर्ता गरेको छ।
2 मिनट मात्रै दिनुभएको छ बोल्नलाई, त मलाई पनि धेरै समय चाहिएको छ, धेरै कुराहरू भन्नुपर्ने छ। हामी टुरिज्मको कुरा जति कुरा गरे पनि पुग्दै पुग्दैन होइन, तर म 3-4वटा कुराहरूमा बुँदागत रूपमा भन्दै जाँदैछु। एज अ स्टुडेन्ट म हेल्थ असिस्टेन्ट पढेको विद्यार्थी हुँ। अहिले चाहिँ एज अ एनएमईको जर्नी अनुसार म नेपाल माउन्टेन एकाडेमीमा पढ्दै अहिले दीक्षित हुँदैछु। स्टुडेन्टको हिसाबमा हेर्दाखेरि चाहिँ नेपाल माउन्टेन एकाडेमीले के दियो भन्ने कुराहरूबाट म सुरुवात गर्न चाहन्छु। फर्स्ट सेमेस्टरमा आउँदै गर्दाखेरि चाहिँ म कालीकोटको सरले भन्दै गर्दाखेरि कालीकोटको त्यो डाँडापाखामा हुर्किएको मान्छे, टुरिज्म भनेको के हो, विदेशीहरू कस्तो हुन्छन् भन्ने देख्दै नदेखेको मान्छे र योमा पनि मेरो आफ्नो करियर हुन्छ भन्ने पनि थाहा नपाएको मान्छे, जब म काठमाडौँ आइपुग्दै गर्दाखेरि एमबिबिएस पढ्छु भनेर चाहिँ इन्ट्रान्सको इक्जाम पनि दिएको मान्छे, तर मैले एक दिन सोसल मिडियामा चाहिँ नेपाल माउन्टेन एकाडेमीको एउटा पोस्ट देख्दै गर्दाखेरि मेरो जर्नी त्यहाँबाट यहाँसम्म स्टार्ट भएको हो। साँच्चै नै नेपाल माउन्टेन एकाडेमी जसले जन्माउनु भयो, जति दुःख कष्ट गर्नुभयो, अघि पूर्व मन्त्रीले पनि भन्नुभयो होइन, यो जन्म गर्नलाई कति दुःख, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै हाम्रो जर्नी स्टार्ट हुँदाखेरि एउटा हामी सानोबाट स्टार्ट भएको, हाम्रो पूर्व अध्यक्ष म्याम पनि यतै हुनुहुन्छ, उहाँको दुःख सङ्घर्ष कति गर्नुभएको छ र सँगै हाम्रो कतिपय हाम्रो फ्याकल्टी सरहरूलाई पनि म यहीँ देख्दैछु, उहाँहरूले गर्नुभएको then सम्पूर्ण कुराहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र सँगै टुरिज्म भन्ने बित्तिकै टुरिज्म भनेको एकदमै मल्टी इन्डस्ट्रियल एउटा इन्डस्ट्री हो। यहाँ एउटा मात्रै कुराहरू जोडिँदैन, यहाँ सम्पूर्ण इन्डस्ट्रीहरू यहाँ जोडिन पुग्दछ। यहाँ तपाईँले चाहिँ अब जोड्दै जाने हो भने यहाँ हेल्थ यहीँ छ, यहाँ टुरिज्मको कुराहरू आउँदै गर्दाखेरि चाहिँ यहाँ ट्रान्सपोर्टेसनको कुराहरू यहीँ नै आउँछ, सम्पूर्ण कुराहरू नै यहीँ आउँछ। र एउटा स्कुल अफ थट नै छ होइन, एउटा सिद्धान्त नै छ। टुरिज्मलाई चाहिँ तपाईँको मल्टिप्लायर इफेक्ट भन्छ क्या। एउटा जसरी नै हामीले चाहिँ आर्थिक उपार्जन गर्छौँ, नेपालमा चाहिँ टुरिज्मको सम्भावना धेरै छ जसरी हामीले भनिरहेको छौँ, यसलाई हामीले अगाडि बढाउनको लागि चाहिँ आर्थिक उपार्जन गर्नको लागि चाहिँ टुरिज्मलाई हेर्छौँ। जहिले पनि हामीहरू भन्छौँ, जस्तै टुरिज्म 2022को जुन भिजिट नेपाल 2023 थियो, यति सङ्ख्यामा ल्याउँछौँ भन्छौँ, तर हामीले हेर्दै गऱ्यो भने चाहिँ यहाँ एकाडेमिक टुरिज्मको एकाडेमी पढेको अझ त हाम्रो नेपालको माउन्टेनियरिङ सेक्टरतिर जति छ अहिले हाम्रो सरले पनि 14वटा पिकहरू चढेको हाम्रो एसएसडीको डाइरेक्टर सर हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो जति चढ्ने कामहरू र झर्ने कामहरू मात्रै भयो। अहिले पनि हाम्रो नेपालको टुरिज्मको अझ एक्सपेडिसन सेक्सनको तपाईँले हेर्दै गर्नुहुन्छ भने यहाँ हामीले आर्थिक उपार्जन गर्ने भनेको एउटै पाटो त्यो छ, त्यो भनेको हस्पिटालिटी मात्रै हो।
भाइ बहिनीहरू आफ्नो पढाइ सकेर उपस्थित यो प्रतिष्ठानसँग सम्बद्ध र यो प्रतिष्ठानसँग टाढाबाट नाता राख्नुहुने, प्रतिष्ठानप्रति सद्भाव राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। निकै महत्त्वपूर्ण कार्यक्रम थियो यो, त्यसकारणले आयोजकहरूले पनि मलाई सहुलियत दिनुभयो, किनभने आजै हामी लुम्बिनी जाने हाम्रो पूर्व निर्धारित कार्यक्रम थियो र मैले पनि उहाँहरूलाई भने कि बिहानको समयमा राखिदिनुहोस्, मैले योभन्दा पनि अझ बिहानीमा भनेको थिएँ। प्लेनले पनि हाम्रो कार्यक्रमको सायद यो महत्त्व बुझेर केही अलिकति 15-20 मिनट डिले गरिदियो, सायद परिस्थितिले नियतिले अलिकति डिले भयो, त्यसैले हामीले यो कार्यक्रमलाई सम्पूर्ण हिसाबले पूर्णता दिन पायौँ। उहाँहरूले साँझ पख राखेको कार्यक्रम बिहान राखेर भए पनि यो अवसर प्रदान गर्नुभयो, त्यसका लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम हामी जतिजना उपस्थित छौँ तर बडो महत्त्वका साथ, बडो गहनताका साथ र यो प्रतिष्ठानको आवश्यकता, यसको औचित्य र यसको गरिमालाई पुष्टि गर्ने गरी हामीले छोटो समयमा सानो कार्यक्रम तर अर्थपूर्ण कार्यक्रम, एउटा सन्देश दिने कार्यक्रमको रूपमा आयोजना गऱ्यौँ। विदाई गर्ने भाइ बहिनीहरूलाई पनि हामीले विदाई गऱ्यौँ। सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हाम्रो बलबहादुर दाई लगायत अन्य व्यक्तित्वहरूलाई सम्मान पनि गऱ्यौँ।
त्यो हिसाबले पनि कार्यक्रम सफल भयो भन्ने ठान्छु र म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले अस्ति भर्खरै 12 गतेका दिन पर्यटन महाशाखा, हाम्रो मन्त्रालयको पर्यटन महाशाखा अन्तर्गतको पर्यटनसँग सम्बद्ध निकायहरूको छलफल कार्यक्रम थियो। अलि बृहत छलफल गर्ने हिसाबले तिनवटा अलग अलग हाम्रा स्तम्भहरू छन् हाम्रा मन्त्रालयका, एउटा संस्कृति, अर्को पर्यटन र अर्को नागरिक उड्डयन। तीनमध्ये एउटाको छलफल हामीले 12 गतेका दिन, आज 14 गते हुँदैछ, बुधबारका दिन सम्पन्न गरेका थियौँ। मन्त्रालयमै लामो बैठक भयो। त्यो स्थानको नाथुम र यसको नेचर फरक छ। त्यसैले यी दुईटा संस्था अलग अलग ढङ्गले आफ्नो काममा अगाडि बढ्दा नै यिनीहरूको महत्त्व रहन्छ, यिनीहरूको आवश्यकता र औचित्य रहन्छ भन्ने मैले टिप्पणी त्यो दिन नै गरेको थिएँ। आज यति धेरै कुरा थाहा पाइसकेपछि म झनै स्पष्ट भएको छु। म यो मन्त्रालयको मन्त्रीको नाताले, पूर्व मन्त्री मेरो सिनियर व्यक्तित्व बलबहादुर केसी दाईलाई अब मन्त्रीहरूले बोल्ने बेलामा हौसिएर बोल्छन्, चाँडो बोल्छन् भन्ने पनि गरिन्छ। म हौसिएको पनि होइन, चाँडो बोलेको पनि होइन। मेरो विवेकले, मेरो विजडमले के भन्छ भने यो मर्ज गर्नुपर्ने कुनै दरकार र आवश्यकता देखिँदैन। यी दुईटै संस्थालाई अलग अलग ढङ्गले लिएर जानुपर्छ भन्ने कुरामा म स्पष्ट छु, म आग्रह गर्न चाहन्छु। र हामी 14वटा 8000 भन्दा माथिका पर्वतहरू, हाम्रा हिम श्रृङ्खलाहरू, सेता पहाडहरू, धवल पर्वतहरू, त्यसमध्ये 8वटा पर्वत, त्यो पनि सबैभन्दा अग्लो सगरमाथा माउन्ट एभरेस्ट भएको त्यो देशका हामी नागरिक। त्यस कारणले पनि हामी के कुरामा स्पष्ट हुनुपर्छ भने यो पर्वतीय प्रशिक्षणका सन्दर्भमा प्रशिक्षण मात्रै नभनौँ, आगामी दिनमा यसलाई अध्ययन, अनुसन्धान, शिक्षण अथवा अघि हाम्रो पूर्व अध्यक्षले भन्नुभयो जस्तो विश्वविद्यालय त्यो बनाउने हो भने त्यो कुराको पृथ्वीमा कोही हकदार छ भने त्यो हामी छौँ, नेपाली छौँ। त्यो विषयको यदि आधिकारिकता कसैसँग छ, यदि त्यसको कपिराइट कसैले प्राप्त गर्ने हो, त्यसको छिनोफानो गर्ने हो भने हामी छौँ। हाम्रा लागि पनि उपयुक्त थलो यो पनि भन्न कन्जुसाइ मान्नु पर्दैन कि सगरमाथा जुन ठाउँमा छ सोलुखुम्बु जिल्ला नै छ भन्ने कुरामा पनि कुनै दुविधा पाल्नु पर्दैन। हामी स्पष्ट छौँ, किनभने त्यो सोलुखुम्बुमा जहाँ बलबहादुर दाईको नेतृत्वमा 3100 रोपनी जग्गा त्यो बेला नै हामीले लियौँ। अस्ति ब्रिफिङमा उहाँले 2748 रोपनी भन्नुभएको थियो। त्यसमध्ये केही मुआब्जा दिइसकेको र केही मुआब्जा दिन नसकिएको कुरा पनि उहाँले गर्नुभएको थियो। मुआब्जा दिन नसकिएको कारण दुईटा बताउनु भएको थियो। एउटा मूल्यमा केही समस्या आयो अहिले पछिल्लो दिनमा, अर्को मुआब्जा लिनुपर्ने व्यक्तिहरू अमेरिका बेलायत भएका कारणले दिन नसकिएको कुरा भन्नुभएको थियो। विद्यार्थीहरू सोलुखुम्बु र सोलुखुम्बुको सेरोफेरोको मात्रै होइन, पुरा नेपालभरिका विद्यार्थी त्यहाँ पुग्नेछन् र विश्वभरिका विद्यार्थी पुग्नेछन्। हामीले त्यो दायरा विस्तार गर्नुपर्नेछ, किनकि यो विश्वविद्यालय ठाउँ सोलुखुम्बु हो, केन्द्र हेडक्वार्टर सोलुखुम्बु हो, तर त्यो संसारभरिको ध्यानाकृष्ट गराउने ठाउँ हो भन्ने ढङ्गले यसको क्षेत्र विस्तार, यसको दायरा विस्तार, हाम्रो सञ्चालनमा दायरा विस्तार, हाम्रो सोचमा दायरा विस्तार, हाम्रा कार्यक्रममा दायरा विस्तार, हाम्रा शैक्षिक गतिविधिमा दायरा विस्तार गर्ने क्रममा यो भूमिका निर्वाह आगामी दिनमा गर्नेछ, हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। र म अब आफ्नो भनाइ टुङ्ग्याउने क्रममा हाम्रो मन्त्रालय, मैले अघि पनि भनिसकेँ, संस्कृति, पर्यटन र नागरिक उड्डयन। संस्कृति भनेको कुनै पनि वस्तुको प्राण हो संस्कृति। यो माइक बाहिरबाट जतिसुकै राम्रो होस्, तर यसले मेरो आवाज प्रवाह गरेन भने यसको प्राण तत्त्व छैन भन्ने बुझ्नुपर्छ, यसको संस्कृति छैन भन्ने बुझ्नुपर्छ। मैले लेख्ने कलम, कलमले मसी छैन, कलमभित्र त्यो मसी रातो, हरियो, निलो, कालो के छ, त्यो उसको प्राण तत्त्व हो र त्यो उसको संस्कृति हो। प्रत्येक समाजको पनि आफ्नै संस्कृति हुन्छ, प्रत्येक देशको पनि आफ्नै संस्कृति हुन्छ। नेपालको संस्कृतिका सन्दर्भमा मैले अघि इङ्गित गरेँ, वीर गोर्खालीहरू भन्ने हामी समग्र नेपालीलाई बिम्बात्मक हिसाबले भन्दा वीर गोर्खालीहरू र हाम्रा पौरख गर्ने, श्रम गर्ने, मैले डकुमेन्ट्री एकपटक विश्वज्योति हलमा देखाइएको डकुमेन्ट्री आजभन्दा धेरै पहिले देख्ने मौका पाएको थिएँ। हिमाल चढ्ने मानिसहरूलाई चढाउने शेर्पाहरूले कति ठुलो योगदान गर्नुभएको छ भन्ने कुरा त्यो डकुमेन्ट्रीमा देखिन्थ्यो। चढ्ने मान्छे आरोही मान्छे ऊ सबै हिसाबले चाहिँ शेर्पासँग निर्भर भएको, कानेरीबाटको बाटोमा जाने हो, कानेरीबाट उक्लिने हो, कानेरीबाट ओर्लिने हो, कानेरी जोखिमपूर्ण छ डोरी कानेरी हाल्ने हो, अगाडि गएर कुन स्टेसनमा चाहिँ बस्नुपर्ने, बास बस्नुपर्ने हो, कुन स्टेसनमा चिया खानुपर्ने हो, कहाँनिर पाल टाङ्नुपर्ने हो, कसरी सुरक्षित हुनुपर्ने हो, अक्सिजनको प्रबन्ध कसरी मिलाउनु पर्ने हो भन्ने कुराको सम्पूर्ण गाइड भनेको अन्तको गाइड जस्तो हुँदो रहेछ। सम्पूर्ण हिसाबले सम्हालेर लिएको, सम्पूर्ण हिसाबले उसलाई उसको अभिभारा पुरो सम्पूर्ण रूपमा बन्द गरेको त्यो हाम्रो चाहिँ समुदाय, त्यो जाति एउटा वीरताको प्रतीक हो हाम्रा सन्दर्भमा। ब्युटिफाई गर्ने कुरा र तेस्रो कुरा नागरिक उड्डयनलाई विश्वसनीय बनाउने कुरा, यो हाम्रो मन्त्रालयको मुख्य तीनटा दायित्व, तीनटा आधार स्तम्भमा पर्छ। त्यो दिशामा पनि यहाँ सरहरू पनि आउनुभएको भन्ने मैले सुनेको कारणले हामीले केवल हजुवाका भरमा सतही ढङ्गले एउटा मन्त्रीले एउटा ब्रिफिङ लिएका भरमा बोलेको जस्तो होइन, अध्ययन र अनुसन्धानलाई गहिरो गरी जसरी यो जर्नलहरू निकाल्नु भएको छ, जर्नलमा धेरै कुरा आएको होला भन्ने ठान्छु म। मैले यसको चाहिँ विषयवस्तु त हेर्न पाइनँ, तर यसको चाहिँ जुन कन्टेन्टलाई मैले सरसर्ती यसो हेर्दाखेरि चाहिँ निकै गहिरो गरी अध्ययन अनुसन्धानमूलक लेखहरू, आलेखहरू यसभित्र समाहित छन् भन्ने लाग्छ। यो दिशामा पनि आगामी दिनमा हाम्रा अध्ययन अनुसन्धानका विषयलाई गहिरो गरी विश्वसनीय ढङ्गले, तथ्यपरक ढङ्गले निचोडमा पुग्ने, निष्कर्षमा पुग्ने र भन्ने कि नेपालमा अघि नै उहाँले भन्नुभयो जस्तो 200वटा हिमाल चाहिँ छन् 5500 भन्दा माथिका भनेर भन्नुभयो सुदूरपश्चिममा, त्यो मलाई पनि थाहा थिएन। यी तथ्यहरूलाई संसारभरि देखाउने गरी, बुझाउने गरी के के छ त हामीसँग भन्ने कुराको प्रचारै राम्रो भएको छैन। प्रचार राम्रो नभएको कारणले मान्छेलाई हामीले आकर्षित गर्न सकिएको छैन। त्यसैले त्यो तथ्यको आधारमा, अध्ययन र अनुसन्धानको आधारमा गर्ने काम पनि यस्तो एकाडेमिक निकायले गर्न सक्छ। त्यो दिशामा पनि हाम्रो नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानले एकाडेमिक काम पनि सञ्चालन गर्नेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अघि
धेरै सहयोग गरिदिनु भयो, धेरै आउनुभयो, हाम्रो निमन्त्रणा स्वीकारेर आएर तपाईँहरूले सहयोग गरिदिनु भयो। यो साँच्चै नै बलबहादुर दाइले आज भन्नुभयो कि यो संसार हामी त अझै पनि के भन्छौँ, मैले त के पनि भनिरहेको छु भने शेर्पालाई युज गरेर साँच्चै नै संसारभरि आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। शेर्पा साँच्चै नै नेपालमा शेर्पा छ, साँच्चै नै माउन्टेन पनि छ। अनि त्यसले गर्दाखेरि हामीले अब आगामी दिनहरूमा यो हामी काम गर्न आएको पनि गर्न दिने हो कि नदिने हो कि के गर्ने हो भनेर हामीलाई अन्यलमा पारेको छ। अब मान्य मन्त्रीज्यूलाई हामी के भन्छौँ भने यो कार्यलाई चाहिँ तुरुन्तै रोकिदिनु पर्यो। र अघि पूर्व वक्ताले पनि भन्नुभयो यो हामी यता न उता दोधारमा हामीलाई पारिरहेको छ मान्य मन्त्रीज्यू। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ तुरुन्तै, यो गाभ्ने कार्यक्रमलाई चाहिँ तुरुन्तै यो स्टप गरिदिनु पर्यो। हाम्रो अनुरोध यति छ। यो हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो र आगामी दिनमा हामी यो जुन संस्थाप्रति हाम्रो पूर्व साथीहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। यति भन्दै भाइ बहिनीहरूलाई आगामी दिनमा तपाईँहरूले यहाँबाट ग्रेजुएसन गरेर जानुभयो, आगामी दिनमा यहाँहरूको सफलताको शुभकामना दिँदै आज सम्मानित हुने सम्पूर्ण साथीहरूलाई, मित्रहरूलाई बधाई दिँदै यो कार्यक्रम यहाँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।